साथीहरू सम्पूर्ण मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको विज्ञापन सम्बन्धी छोटो सूचना लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भइसकेको छु। यदि तपाईहरु प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापनहरू, भ्याकेन्सीहरू, नयाँ नयाँ अपडेटहरू, जब भ्याकेन्सीहरू जस्ता विभिन्न कुराहरू चाहिँ यहाँबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी ढिलो नगरिकन विषयवस्तुमा केन्द्रित भएर कुरा गरौँ है त साथीहरू। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 साल 10 महिना 26 गते चाहिँ वरिष्ठ अधिकृत, सहायक र कनिष्ठ सहायक जस्ता तीनवटा पदहरूमा चाहिँ विज्ञापन प्रकाशित गरेका छन्, हेर्न सक्नुहुन्छ। र यदि तपाईँ वरिष्ठ अधिकृतको लागि विज्ञापन भर्दै हुनुहुन्छ भने यसको लागि चाहिँ के के आवश्यक डकुमेन्टहरू चाहिन्छ, कति साल त तपाईँको कटेको हुनुपर्दछ। त्यसै गरी सहायकको लागि तपाईँ विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता कति हुनुपर्छ, तपाईँको उमेर कति हुनुपर्छ, तपाईँको कार्य अनुभव के के हुनुपर्दछ। त्यसै गरी तपाईँ कनिष्ठ पदको लागि विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता, तपाईँको कार्य अनुभव जस्ता विभिन्न कुराहरू चाहिँ यहाँ समावेश गरिएका छन्। हामी पाले पाले चाहिँ क्रमबद्ध हिसाबले चाहिँ यसको अध्ययन गरौँ है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यो विज्ञापन चाहिँ 2082 साल 10 महिना 26 गते चाहिँ प्रकाशित भएका छन् र यो विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईँले यो विज्ञापन चाहिँ भर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 7। विज्ञापन नम्बर 7 मा चाहिँ पद चाहिँ वरिष्ठ अधिकृत रहेका छन् र यसको श्रेणी चाहिँ अधिकृत श्रेणी र वरिष्ठ अधिकृत चाहिँ एकजना कर्मचारी यहाँ आवश्यक भएको यहाँ देखाइएको छ साथीहरू। यदि वरिष्ठ अधिकृत पदको लागि तपाईँले विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ र कम्तीमा 2 वर्ष चाहिँ अधिकृत र वरिष्ठ पदमा चाहिँ तपाईँको कार्य गरेको अनुभव भएको हुनुपर्नेछ भन्ने कुरा यहाँ जानकारी गराएका छन् साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 8 को लागि चाहिँ कनिष्ठ सहायक रहेका छन् र यसका श्रेणी पनि चाहिँ सहायक श्रेणी रहेका छन्। यसमा चाहिँ सहायकको लागि चाहिँ एकजना कर्मचारी यहाँ माग गरिएका छन् र यदि तपाईँ सहायक श्रेणीको लागि विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता चाहिँ +2 भएको हुनुपर्दछ र लघुवित्त क्षेत्रमा तपाईँको लघुवित्त क्षेत्रमा चाहिँ कमसेकम चाहिँ 1 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। त्यसै गरी तपाईँको ग्रामीण सरी यहाँ हेर्न सक्नुहुन्छ यो सहायक पदमा तपाईँले विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता चाहिँ +2 हुनुपर्दछ र ब्याङ्क तथा वित्तीय संस्थामा कमसेकम चाहिँ 2 वर्ष तपाईँको सहायकको कार्य अनुभव चाहिँ हुनुपर्दछ साथीहरू। र तपाईँले चाहिँ ग्रामीण क्षेत्रमा गई चाहिँ फिल्ड स्तरमा चाहिँ काम गर्न इच्छुक हुनुपर्यो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 9 मा। विज्ञापन नम्बर 9 मा चाहिँ कनिष्ठ सहायक रहेका छन्। कनिष्ठ सहायक पदमा तपाईँ भरिराख्नु भएको छ भने तपाईँको एसएलसी वा सोसरीको उत्तीर्ण परीक्षा पास भए पनि हुन्छ र लघुवित्त क्षेत्रमा कमसेकम चाहिँ 1 वर्षको चाहिँ अनुभव हुनुपर्दछ। र प्रमाण यदि तपाईँसित एसएलसी छँदा पनि यदि तपाईँसित +2 को प्रमाणपत्र छ भने तपाईँलाई झन प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसै गरी उमेरको हदमा तपाईँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 7। विज्ञापन नम्बर 7 भन्नाले वरिष्ठ अधिकृतको हकमा 21 वर्ष पुरा भई 40 वर्ष चाहिँ ननागेको हुनुपर्दछ। तर यहाँ 8 र 9 भन्नाले सहायक र कनिष्ठ सहायकको पदमा तपाईँले विज्ञापन भरिराख्नु भएको छ भने 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ र दुईटो विज्ञापनको हकमा तिनटै विज्ञापनको हकमा चाहिँ महिलाको हदमा चाहिँ उमेर चाहिँ 5 वर्ष यहाँ थप गरिएका छन्। त्यसै गरी परीक्षाको किसिम तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले विज्ञापन भरिसके पश्चात तपाईँको चाहिँ सर्ट लिस्ट हुन्छ। सर्ट लिस्टमा भएपछि मात्र तपाईँले चाहिँ अन्तर्वार्तामा चाहिँ सहभागी गरिनेछ भन्ने कुरा पनि यहाँ चाहिँ सूचित गरिएका छन् साथीहरू। र यसको तलब, भत्ता, सेवा सुविधा जस्ता अन्य कुराहरू चाहिँ वित्तीयको संस्था अनुसार हुनेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट चाहिँ उल्लेख गरिएका छन्। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, यदि तपाईँ विज्ञापन भरिराख्नु भएको छ भने त्यस्तो कम्प्युटर अन्तर्गत हुने कार्य गतिविधिहरू वर्ड, एक्सेल, इमेल, इन्टरनेटको चाहिँ राम्रो ज्ञान भएको तथा मोटरसाइकल र तपाईँसित सवारी चालक छ भने तपाईँलाई झन प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। त्यस्तै गरी हेर्नु, तपाईँले विज्ञापन भरिसके पश्चात तपाईँले संस्थाको वेबसाइट www.manushilbs.
com एनबीबाट तपाईले चाहिँ आवेदन फारम डाउनलोड गर्न सक्नुहुन्छ। र आवेदन फारम डाउनलोड गरिसके पश्चात तपाईले आफ्नो बायोडाटा, हालसाल बनाएको बायोडाटा, तपाईको नागरिकताको प्रतिलिपि, त्यसैगरी तपाईको शैक्षिक योग्यता तथा विगतमा तपाईले कुनै कार्य गर्नुभएको छ भने त्यसको अनुभव प्रमाणपत्र तपाईले केन्द्रीय कार्यालयको वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ। केन्द्रीय कार्यालयको इमेल आइडी hrsupport@manushilbsl.com.nb मा तपाईले चाहिँ पठाउन सक्नुहुन्छ साथीहरू। अर्को कुरा यहाँ हेर्न सक्नुहुन्छ के भनेका छन् भने दरखास्त दिने अन्तिम मिति यदि बिदा परेको खण्डमा तपाईले त्यो आवेदन दरखास्त फारम तपाईले भोलिपल्ट चाहिँ बुझाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, म्याद पुगिसकेपछि तपाईले यदि विज्ञापन भर्नुहुन्छ पठाउनुहुन्छ भने त्यहाँ त्यो चाहिँ स्वतः रद्द गर्नेछ र त्यसको सम्पूर्ण अधिकार चाहिँ संस्थामा निहित रहनेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्टै सूचित गरिएका छन् साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एकचोटि फेरि हामी चाहिँ सारांशमा चाहिँ एकचोटि विज्ञापनको बारेमा बुझ्ने प्रयास गरौँ है त। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 2082 साल 10 महिना 26 गते चाहिँ विज्ञापन प्रकाशित गरेका छन् र प्रकाशित भएको मितिले 15 दिनभित्रमा तपाईँले चाहिँ विज्ञापन भर्नुपर्ने हुन्छ। यो विज्ञापन चाहिँ तीनवटा पदमा विज्ञापन प्रकाशित गरेका छन्, वरिष्ठ अधिकृत, सहायक र कनिष्ठ सहायक। वरिष्ठ अधिकृतको पदको लागि तपाईँको चाहिँ ब्याचलर हुनुपर्दछ। त्यसै गरी चाहिँ 2 वर्ष चाहिँ अधिकृत तथा वरिष्ठ अधिकृत स्तरमा चाहिँ कार्य गरेको मानि हुनुपर्दछ। यसमा चाहिँ कर्मचारी सङ्ख्या एउटा मात्रै यहाँ माग गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसै गरी विज्ञापन नम्बर 8 र 9 को लागि यदि तपाईँले सहायक तथा कनिष्ठ सहायकमा विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको चाहिँ +2 पास गरेको चाहिँ प्रथम प्राथमिकता दिनेछ र दुईटै स्तरमा चाहिँ ग्रामीण भेगमा गएर चाहिँ काम गर्न चाहिँ इच्छुक हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू। यो तपाईँले यो विज्ञापन भरिसकेपछि यहाँ तपाईँले यहाँ चाहिँ मानुषी लघुवित्तको वेबसाइट हेर्न सक्नुहुन्छ, w.manushilbs.com.np बाट तपाईँले आवेदन फर्म डाउनलोड गर्नुहोला र डाउनलोड गरिसके पश्चात तपाईँले विज्ञापन भरिसकेपछि त्यहाँ उल्लेखित कुराहरू भरिसके पश्चात तपाईँले यो केन्द्रीय कार्यालयको इमेल आइडी hrsupport@manushilbs.com.np email मार्फत तपाईँले आफ्नो दरखास्त फारम भर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँलाई यो विज्ञापन भर्दाखेरि कहाँबाट डाउनलोड गर्ने, कसरी पठाउने जस्ता कुराहरूमा यदि समस्या आएको खण्डमा तपाईँले चाहिँ मेरो कमेन्ट बक्समा तपाईँले साथीहरू आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। साथीहरू हस्त धन्यवाद। आजको लागि हामी चाहिँ आफ्नो चाहिँ यही पूर्ण विराम दिन चाहन्छु र अर्को विज्ञापनको लागि चाहिँ फेरि भेटौँ है त साथीहरू। हस्त धन्यवाद।